नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न आर्थिक, सामाजिक, राजनीतिक लगायतका विविध विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ नियमित रूपमा। अहिले विशेष गरी देशको राजनीतिक परिस्थिति निकै तरङ्गित बनेको छ। हिजो मात्रै निर्वाचन आयोगले नेकपा एमालेबाट फुटेर गएको नेकपा एकीकृत समाजवादी पार्टी, त्यसैगरी जसपाबाट फुटेर गएको लोकतान्त्रिक समाजवादी पार्टीलाई दल दर्ताको प्रमाणपत्र प्रदान गरिसकेको छ। यो सँगै देशमा दुईटा नयाँ दल थपिएका छन्। एकातिर जसै 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस केन्द्रित दलहरूलाई विभाजन गर्नका लागि ल्याएको अध्यादेश दुई दुई पटक फिर्ता लिन बाध्य हुनुभयो। अन्तत त्यही अध्यादेशको भर परेर अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँकै पार्टी विभाजन गरिदिनु भएको छ। यसलाई के पक्ष मान्ने भन्ने एकातिर छ। अर्कोतिर प्रजातान्त्रिक पद्धतिमा दलहरू विभाजित हुनु त्यति राम्रो मानिँदैन, होइन पनि। तर जसरी दलभित्रको आन्तरिक मनमुटावहरू, आन्तरिक समस्याहरू विद्रोहमा परिणत हुँदा बाध्यतावश लामो इतिहास र सादगी बोकेका नेताहरूले यसरी दल विभाजनको बाटो रोजिरहेका छन्। यसको लामो इतिहास छ नेपालमा। आज हामीले अतिथिका रूपमा लोकतान्त्रिक समाजवादी पार्टीका युवा नेता सन्तोष मेहतालाई बोलाएका छौँ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
हजुर, धन्यवाद।
मैले प्रारम्भमै भने, यो लोकतान्त्रिक पद्धतिमा दल जुट्नु पो राम्रो होला, यसरी दल फुट्नु राम्रो हो र सन्तोषजी?
होइन, एकदमै ठिक भन्नुभयो। तपाईँको लोकतन्त्रको निम्ति दलहरू जति कम र नफुटेकै जाति है, जति कम हुन्छ, कम भन्नाले बहुदलीय व्यवस्थामा धेरै दल त स्वाभाविक रूपमा 2, 3, 4वटा त हुनु नै भयो, तर सानो सानो दलभन्दा पनि मजबुत दलहरू नै राम्रो हो, लोकतन्त्रको निम्ति फाइदाजनक हो। तर के छ भने लोकतान्त्रिक संस्कार अनुसार दलहरू अगाडि बढ्नु पनि पर्यो, दलभित्रको आन्तरिक लोकतन्त्र मजबुत पनि हुनु पर्यो। प्रत्येक दलभित्र कार्यदिशाको फरक विभिन्न कालखण्डमा आउन सक्छ। त्यो कार्यदिशाकै फरकको आधारमा, अल्पमत बहुमतकै आधारमा तपाईँको आन्तरिक लोकतन्त्रलाई कमजोर पारेर आन्तरिक लोकतन्त्रको अभ्यास नै गरेर अल्पमत परेका समूहलाई, विचारलाई, कार्यदिशालाई तपाईँको चाहिँ पार्टीभित्र ठाउँ नै नदिने, पार्टीबाट जसरी पनि उसलाई चाहिँ अल्ग्याउनु पर्ने जुन चाहिँ एक खालको राजनीतिक संस्कार छ, त्यही संस्कारले गर्दाखेरि दल विभाजन चाहिँ गर्नु परेको भएको हो। यो चाहिँ एकदमै दुःखद हो। तपाईँ जुन चाहिँ यो दल विभाजन र एकीकृतको कुरा गर्नुभयो अहिले भर्खरै ब्याकग्राउन्डमा, हामीले तपाईँको पछिल्लोचोटि एउटा अध्यादेश आएको थियो, तपाईँको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउनु भएको थियो, दल फोड्ने अध्यादेश। अब त्यो तपाईँको खास गरी तत्कालीन अवस्थामा समाजवादी पार्टी केन्द्रित थियो, उहाँले नै भन्नुभयो। त्यस पछाडि सारा मिडियाहरूमा पनि आए, अपहरण काण्ड सबै काण्डहरू छताछुल्ल भयो। त्यतिखेर हामीले दलहरू विभाजन होइन एकत्रित हुनुपर्छ भनेर हामी एकत्रित भयौँ, विचार मिल्ने भएर हामी एकत्रित भयौँ। तर अब यता आइसकेपछि अलिकति कार्यदिशा दुईटा समूह देखियो, त्यहाँ कार्यदिशा फरक पर्यो। कार्यदिशा फरक पर्यो भन्दैमा फेरि दल विभाजन हुनुपर्छ भनेर दल विभाजन गराउने मनसायले तपाईँको उपेन्द्र यादवज्यू जो चाहिँ एकजना हाम्रो अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, दुईजना अध्यक्षमध्ये एकजना अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा 51 मध्ये 26 जना कार्यकारिणीका सदस्यहरू एउटा निर्णय गरेर दल विभाजन गर्ने मनसायले निर्वाचन आयोगमा आधिकारिकताको निवेदन दिनुभयो। त्यो आधिकारिकताको निवेदनको फैसला भनेकै त्यहाँ ऐनमा लेखिएकै छ, एउटा पक्षलाई आधिकारिकता दिने, अर्को पक्षलाई अर्को दलको मान्यता दिने, गठन गर्न भन्ने भनेर त्यहाँ भनिएकै छ। एउटा पक्षलाई आधिकारिकता दिने हो भनेर त्यहाँ स्पष्ट रिजल्ट छ।
त्यस कारणले गर्दाखेरि तपाईँले जुन अहिले भन्नुभयो हिजो प्राप्त गर्यो लोकतान्त्रिक समाजवादी पार्टी ले एउटा प्रमाणपत्र, अर्को दल बनाएको प्रमाणपत्र, त्यसको त तपाईँको प्रस्थान बिन्दु त उपेन्द्रजीले उहिले गरिदिनु भएको हो। आजभन्दा 2 महिना अगाडि नै निर्वाचन आयोगमा उहाँले निवेदन दिएर हाम्रो दल विभाजित हुनुपर्छ भनेर उहाँले त निवेदन दिइसक्नु भएको थियो।
तर हाम्रो ऐनमा जुन खालको व्यवस्था थियो संसदमा या केन्द्रीय समितिमा 40% पुर्याउनु पर्ने, त्यसका कारणले हामी रोकिएका थियौँ एकातिर। र अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि, विशेष गरी जुन 5 दलीय गठबन्धनले उहाँलाई सहयोग गरेर प्रधानमन्त्री बनिसकेपछि उहाँले विशेषतः माधव कुमार नेपाल पक्षलाई सरकारमा ल्याउन सहज होस् भनेर त्यो सबै प्रावधान हटाएर केवल 20% त्यो पनि केन्द्रीय समिति या संसदीय दलमा भए पुग्ने भन्ने आधारमा ल्याउनु भयो। त्यो आधारले यहाँहरूलाई पनि सजिलो भयो भन्ने खोजेको मेरो आशा यति मात्रै हो।
होइन, यसलाई यसरी पनि नलिउँ। हाम्रो पक्षको महन्त ठाकुर राजेन्द्र महतोज्यूले नेतृत्व गरेको तत्कालीन जसपा पक्षको दल विभाजन गर्ने मनसाय कदापि थिएन। तपाईँलाई एउटा स्मरण गराउँ, तपाईँको सरकारमा जाँदाखेरि, जसपाको यो पक्ष सरकारमा जाँदाखेरि त्यतिखेर 60% भन्दा बढी संसदहरू र 40% भन्दा बढी कार्यकारिणी सदस्यहरू हामीसँग थियो। अब यो कार्यदिशा फरक पर्यो, अलग दल बनाउनु पर्छ भन्ने मनसाय होइन, म ठिक छ, म भन्दैछु, मेरो आशा यति मात्रै हो कि हाम्रो मनसाय दल विभाजन गरेर अर्को दल बनाउनु पर्ने भएको भए त्यतिखेर हामीले दल विभाजन गर्न सक्थ्यौँ नि त, किनभने कार्यदिशा त फरक परिसकेको थियो त।
त्यो त सत्ताको लागि थियो सन्तोषजी, शक्तिको लागि थियो।
हामी केपी शर्मा ओलीको नेतृत्वको सरकारमा थियौँ भने त्यसको विरुद्धमा तपाईँको उपेन्द्रजीहरू हुनुहुन्थ्यो। त्यस कारणले हामीसँग त 60% प्लस सांसद थियो, 40 भन्दा बढी नै थियो। हामीसँग 40 भन्दा बढी त कार्यकारिणी मेम्बर थियो। त दल विभाजन त्यतिखेरकै ऐन अनुसार सहज थियो। तर हामीले त्यो बाटो रोजेनौँ, हामीले दल विभाजन गर्नुपर्छ भन्ने मनसाय राखेनौँ। हामीले के सोच्यौँ भने एउटै दलमा कार्यदिशा फरक परे पनि हामी सही मनसायले सरकार जोइन गरेका छौँ, हामी सही मनसायले हाम्रो जे उद्देश्य लक्ष्य हो त्यो प्राप्तिको निम्ति हामी सरकारलाई प्रयोग गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो कुरा जब फ्लोरमा जान्छ, यो कुरा जब केन्द्रीय कार्य समितिको छलफलमा जान्छ अनि हाम्रो कुरा नै अगाडि बढ्छ भन्ने मनसायले हामीले दल विभाजनको बाटो नै रोजेनौँ। त्यस कारणले हाम्रो मनसाय कहिले पनि दल विभाजनको थिएन। तपाईँ 20% 40%को जुन कुरा गर्नुभयो नि, यो ऐन आएर, यो अध्यादेश आएर हामीलाई सुविधा भयो भन्ने कुरा भन्दा पनि हामी दल विभाजनको पक्षमा कहिले पनि थिएनौँ। त्यसभन्दा पछाडि हेर्नुहोस्, जब निर्वाचन आयोगले तपाईँको अस्ति के अरे 51 मध्ये 16 जनालाई चाहिँ तपाईँहरू बेग्लै दल बनाउन सक्नुहुन्छ भन्नुभयो, त्यतिखेर पनि हामी दल विभाजनको पक्षमा गएनौँ। तर उपेन्द्रजीहरूले के गर्नुभयो भने आधिकारिकता प्राप्त गरिसकेपछि ती 16 जना, हो कारवाही त पहिला पनि गर्नुभएको थियो, तर त्यो निर्वाचन आयोगले मानेको थिएन।
धमाधम कारवाही गर्नुभयो, उहाँले निष्कासनै गरिदिनु भयो।
तर त्यस पछाडि त्यो सहज रूपमा त्यो 16 जनालाई निष्कासन गरिदिनु भयो, दलविहीन बनाइदिनु भयो। एउटा नेतृत्व जो चाहिँ 50 वर्ष, 60 वर्ष, 70 वर्षदेखि तपाईँको नेपालको राजनीतिमा राणाकालको विरुद्धमादेखि लिएर पञ्चायतको विरुद्धमा, पञ्चायती तानाशाहको विरुद्धमादेखि लिएर लोकतान्त्रिक आन्दोलनमा र मधेस मुभमेन्टमा विगतको 30-40 वर्षदेखि जो हुनुहुन्थ्यो जो नेतृत्व, त्यसलाई यसरी फगत किनारामा राखेर यो मुभमेन्ट जुन मुभमेन्ट छ तपाईँको के अरे खास गरी मधेसी लगायत आदिवासी जनजाति, दलित, वञ्चितमा परेका समुदायको जुन चाहिँ हामीले उत्थानको कुरा गरिरहेका छौँ, मूल प्रवाहमा ल्याउने कुरा गरिरहेका छौँ, के अरे उनीहरूको चाहिँ राज्यको कुरा गरिरहेका छौँ, राज्यमा पहुँच प्रतिनिधित्वको कुरा गरिरहेका छौँ, त्यो सबै समाप्त हुनेवाला थियो। त्यस कारणले बाध्य भएर अहिले आएर हामीले चाहिँ यो ऐनको प्रयोग, यो अध्यादेशको प्रयोग गर्नु परेको
होइन सन्तोषजी, मेरो आशय पनि यही हो, एउटा सादगी नेता महन्त ठाकुरलाई उपेन्द्र समूहले त सडकमै पुर्यायो, उहाँलाई दलविहीन बनाइदियो, कारबाही गर्यो। तर यो देउबा सरकारले अध्यादेश ल्याइसकेपछि तपाईँहरूको लागि त्यो वरदान साबित भयो नि त, होइन? मेरो भनाइ यति मात्रै हो।
होइन। ठिक छ, तर म त्यसलाई अलिकति स्पष्ट मात्रै गरेको, हामी चाहिँ बेग्लै दल बनाउनु पर्छ भन्ने थिएन, एकदमै एकदमै थिएन।
तपाईँहरूको आशय थिएन, मनसाय थिएन, तर बाध्यात्मक परिस्थिति भए हुनाले त्यही सन्दर्भमा
हो, किन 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 त्यो परिस्थिति आयो भने उहाँलाई दलविहीन बनायो भन्ने स्तरले मात्रै हेर्नु भएन, उहाँलाई दलविहीन बनाएर मधेसी, आदिवासी, जनजाति, दलित र वञ्चितमा परेका तमाम जो समूह र समुदायहरू छ, राष्ट्रियताहरू छ, त्यो सबैलाई समाप्त गर्ने मनसाई थियो, त्यो सबै मुभमेन्टलाई समाप्त गर्ने मनसाई थियो। त्यो मनसाईबाट उत्प्रेरित भएर यी नेतृत्वहरू जो खारिएका नेतृत्व हुन्, जो मधेस मुभमेन्टमा त्यहाँ भएका नेतृत्व जो छन्, उपेन्द्र यादवको नेतृत्वमा भएका वा उहाँ समेत जो हुनुहुन्छ, जो चाहिँ कहिले मधेस मुभमेन्टमा हुनुहुन्न थियो, जो चाहिँ मधेसको म उच्चारण गर्दाखेरि साम्प्रदायिकता यसले फैलायो भन्दै हुन्थ्यो, त्यतिखेर मधेसको मुभमेन्टमा लागेका नेताहरू यहाँ हुनुहुन्छ। त्यसलाई किनाराकरण गर्न मिल्छ? त्यसलाई सडकमा ल्याउन मिल्छ? लोकतन्त्रको जतिखेर चाहिँ तपाईँको कसैले नाम लिन डराउँथ्यो, प्रजातन्त्रको नाम लिन डराउँथ्यो, त्यतिखेर मुभमेन्टलाई अगाडि बढाउने ठाकुरजीहरूलाई चाहिँ तपाईँको किनारामा राख्न मिल्छ? त्यस कारणले गर्दाखेरि उहाँहरू केवल व्यक्ति होइन क्या, एउटा मुभमेन्ट हो, एउटा आन्दोलन हो। एउटा मधेस आन्दोलनको पर्यायवाची भनेको राजेन्द्र महतोहरू हो, एउटा लोकतान्त्रिक आन्दोलनको पर्यायवाची भनेको महन्त ठाकुरहरू हो। त्यस कारणले उहाँहरू बेगैर त न मधेस आन्दोलन र मुक्ति सम्भव छ, न आदिवासी जनजातिको आन्दोलन र मुक्ति सम्भव छ, दलित, मुस्लिम, आदिवासी जो पनि छन् वञ्चितमा परेकाहरू, त्यो सम्भवै छैन, न लोकतन्त्रको अध्याय पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबैलाई एउटा व्यक्तिलाई किनारामा राख्ने मात्र होइन कि सैद्धान्तिक दृष्टिकोणले यी सबै कुराहरू जो चाहिँ अहिले आएर उठान भएको छ, मुखरित भएको छ, अहिले सबैभन्दा बढी उठान भएको विषय भनेको सङ्घीयता, पहिचानका सवालहरू हुन्।
सन्तोषजी,
ती सबै सवालहरूलाई समाप्त गर्ने मनसाय पनि थियो।
मैले यहाँलाई यसैमा रोकेँ। सन्तोषजी, मधेस केन्द्रित दलहरूको विशेष गरी इतिहास हेर्ने हो भने गजेन्द्र नारायण सिंह त्यसपछि सद्भावना पार्टीबाट प्रारम्भ भएको देखिन्छ। सद्भावना यति टुक्रामा विभाजित भयो कि अहिले सद्भावना कहाँ पुग्यो खोज्नुपर्ने अवस्था छ। मैले हिजो मात्रै अलिकति तथ्याङ्क हेरेको थिएँ। सद्भावना पार्टीदेखि अहिलेसम्म लोकतान्त्रिक समाजवादी पार्टीसम्म आइपुग्दा 47 पटक मधेस केन्द्रित दलहरू फुटिया रहेछन् यो 15 वर्षमा, होइन? भनेपछि यो अध्यादेश फेरि कस्तो ल्याइदिया छ? भोलि तपाईँहरूकै लोकतान्त्रिक समाजवादी पार्टी फुटाउन पनि कति सहज पाराले अध्यादेश ल्याइदियो कि केवल 20% भए पुग्यो, होइन?
अनि ठिक कुरा हो।
यो भने त तपाईँको झन् घातक होइन र मेरो आशय के जसै
अब अनि ठिक छ, तपाईँको यो कुरासँग म पूर्ण रूपमा सहमत छु। यो केवल लोकतान्त्रिक समाजवादी पार्टीको निम्ति मात्र होइन, यो सबैको निम्ति, तपाईँको जति पनि दलहरू छ सबैको निम्ति यो घातकै हो।
एउटाको लागि मात्रै होइन, यो त सबैको लागि घातक हो।
र पक्कै पनि प्रत्येक राजनीतिक दलमा 20% 25% तपाईँको अर्को पक्ष हुनु स्वाभाविक पनि हो। एउटा राजनीतिक दलमा एउटै तपाईँको कार्यदिशा हुनुपर्छ, सिद्धान्त एउटा त ल ठिक छ, तर कार्यदिशा फरक पर्न सक्छ। फरक कार्यदिशा हुने बित्तिकै दल विभाजनै गर्नुपर्छ भन्ने छैन। यति मात्रै बुझ्नु पऱ्यो कि पार्टीको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउने चाहिँ मनसाय सम्पूर्ण पार्टीको नेतृत्व हुनु पर्यो। केवल देशमा लोकतन्त्र भएर हुँदैन, पार्टीभित्र पनि लोकतन्त्रको आवश्यकता छ। र अर्को कुरा, दल विभाजन गर्न तपाईँले चाहिँ कडाइ गर्ने, एउटा ऐन बनाएर 40 केन्द्रीय समिति पनि चाहिने र 40 तपाईँको ऊ पनि चाहिने। अर्कोतिर तपाईँको एउटा के अरे कानुन के राखिदिने भने आधिकारिकताको निम्ति कसैले निवेदन दिए त्यसलाई आधिकारिकता दिने भनेपछि पार्टी सिस्टममा यो मिलेन, यो कानुनै मिलेन। त्यस कारणले यी कानुन पनि सच्याउनुपर्छ। तपाईँ एउटालाई आधिकारिकता दिनुहुन्छ भने अर्कोलाई त्यही दलभित्र चाहिँ अल्पमतमा पर्यो भने आधिकारिकता दिनु पर्यो के, अनि तपाईँ कडाइ गर्नुहोस्। आधिकारिकता दिने अनि त्यसको अल्पसङ्ख्यक भनौँ न 51% लाई आधिकारिकता दिने अनि 49%लाई 49%लाई दलविहीन बनाइदिने, यस्तो पनि कानुन हुन्छ? यो लोकतन्त्रलाई कमजोर गर्ने कानुन भएन जुन हामीमाथि लागू भयो, पहिलोचोटि लागू भयो भनौँ न। त्यो कानुनको प्रयोग नेपाली राजनीतिक दलमा पहिलोचोटि हामीमाथि भयो त यस्तो पनि कानुन हुन्छ? 51%लाई आधिकारिकता दिने अनि 49%लाई तिमी जेसुकै गर भनिदिने, यस्तो भन्न मिल्छ निर्वाचन आयोग र ऐनले? अनि अर्कोतिर तपाईँको कानुन बनाउने कि 40% भए दल मात्रै विभाजन हुने। त त्यस कारणले यो मिलेन, कानुन मिलेन। त्यस कारणले यदि हामी दल विभाजनको कडा कानुन ल्याउँछौँ अथवा ल्याएकै थियौँ भनौँ न यो अध्यादेशभन्दा पहिला, त अर्को ऐन जुन आधिकारिकताको ऐन छ त्यो ऐन हुनु हुँदैन थियो। जुन आधिकारिकताको ऐन टेकेर उपेन्द्र यादवहरूले चाहिँ निवेदन हाल्नुभयो निर्वाचन आयोगमा, त्यो हुनु हुँदैन थियो।
या त्यो भए पनि त्यसको चाहिँ परिभाषा के हुनुपर्थ्यो भने 51% भन्दा बढीलाई यदि आधिकारिकता दिएको हो भने 49% भन्दा कमलाई चाहिँ त्यही दलभित्र अल्पमतको अधिकार संरक्षण र सुरक्षित हुन्छ भन्ने भन्नुपर्थ्यो।
या अर्को दल खोल्ने अधिकार उसलाई स्वतः दिनु पर्थ्यो भन्ने यहाँको आशय
होइन, त्यो पनि दिनु हुँदैन थियो। त्यही दलभित्र अर्को दल वा भन्न सकिन्थ्यो या अर्को दल पनि खोल्न सक्नुहुन्छ, नभए त्यही दलभित्र तपाईँको सेम अधिकार सुरक्षित छ। त्यो भनिदिएको भए एकछिनको लागि त्यो 16 जनालाई त उसले कारवाही गर्न पाउने थिएन त, र त्यसलाई निर्वाचन आयोगले अधाधिक गर्न पाउने थिएन।
थिएन। भनेपछि सन्तोषजी, हामी अब यो विगत भन्दा नि एउटा
त त्यस कारणले एकदम सिधा बुझ्नुपर्छ, लोकतन्त्रलाई र दलहरूलाई, लोकतन्त्रको निम्ति दल बहुदलीय व्यवस्था मजबुत हुनु पर्यो र बहुदलीय व्यवस्थाको निम्ति दलहरू मजबुत हुनु पर्यो र दलहरू मजबुत बनाउनको निम्ति एउटा एउटा कानुन केलाएर हामीले हेर्नुपर्छ। दलहरूलाई कमजोर गर्ने कानुन चाहिँ भयो भने त्यसले सबैलाई अप्ठ्यारो पर्छ। अहिले नै उदाहरणको लागि तपाईँको के अरे नेपाली काङ्ग्रेसमा विभिन्न मतहरू छ, त्यसमा अब त्यो अध्यक्षले एउटा मत राखेर आधिकारिकताको निवेदन दियो भने त्यहाँ 3 टुक्रा हुन्छ। अहिलेको केपी ओली जुन बचेको छ नेकपा एमाले, त्यहाँ पनि तपाईँको दुईटा मत त छ नि,
त धेरै मत छ
धेरै कम्तीमा दुईटा मत त छ नि, जुन चाहिँ अहिले तपाईँको के अरे माधव समूह छाडेर गएका र अर्को। अब ती तपाईँको निवेदन दियो भने त्यहाँ हुँदैन। त्यसरी दलविहीन, बाटोविहीन, राजनीतिविहीन सबै कुरो त भइहाल्छ नि। त्यस कारणले बहुदलीय व्यवस्थामा त्यस्ता खालका कानुनहरू चाहिँ ले लोकतन्त्रलाई कमजोर पार्छ, दललाई कमजोर पार्छ। मुख्य कुरा त्यो हो कि
सन्तोषजी, अब त यहाँहरूले नयाँ दल पाइसक्नु भएको छ। हामी यो विगतका अलिकति भन्न पृष्ठभूमिहरू कोट्यायौँ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? किनकि मधेस आन्दोलनले जसरी म्यान्डेट दिएर तपाईँहरूले यहाँसम्म पुर्याएको थियो, निरन्तरको आन्दोलन, कतिजनाले शहादत प्राप्त गरे, अहिले पनि कतिजना राजबन्दीका रूपमा जेलमै रहेका छन्। यो तपाईँहरूले निरन्तर उठाइरहेको विषय पनि हो, होइन?
हो।
यो अवस्थामा साँच्चीकै हामी मधेसी जनताको हकहित र अधिकारका लागि लड्छौँ भन्ने आधार यहाँहरूसँग केही बाँकी रहन्छ र भने अब पनि आफै दुई टुक्रा हुनु भएको छ।
होइन, एउटा सामान्य कुरा, पूर्व राजपाले फुटिरहेको, तपाईँहरूकै मिडियाले चाहिँ उ गर्यो, पूर्व राजपाले फुटिरहेको, समाप्त भइरहेको भनौँ न, समाजवादी पार्टी उपेन्द्र बाबुरामले नेतृत्व गरेको समाजवादी पार्टीमा 4-5 जना सांसद बाँकी हुन्थ्यो, सबै अलग भइरहेको थियो। हामीले एउटा बलियो शक्ति हुनुपर्छ भनेर मधेस आन्दोलन र त्योभन्दा पहिला पनि सधैँ हामीले एउटा के नारा लगाइरहेको थियौँ भने मधेसी एकता जिन्दाबाद, मधेसीहरू एक हुनुपर्छ, मधेसी दलहरू।
तर तपाईँहरूले त उहाँले ल्याएर सडकमा छोडिदिनु भयो, योभन्दा विडम्बना के हुन्छ के?
म त्यही ठिक छ, म त्यही भन्न यस म त्यही तपाईँकै ठाउँमा छु।
म यही भन्दैछु तपाईँलाई।
हामी सधैँ मधेसी राजनीतिक दलहरू र मधेसी जनता एक हुनुपर्छ भनिरहौँ, मधेसी लगायत उत्पीडित जनताहरू एक हुनुपर्छ भनिरहौँ। मधेस आन्दोलनको बेला मधेसी जनता र नेता एक हुनुपर्छ भन्यौँ। त्यसपछि यतिले मात्र हुँदैन, सम्पूर्ण देशको उत्पीडितहरू अर्थात् पहाडका आदिवासी जनजाति, त्यहाँ लिम्बूदेखि लिएर मगरसम्मका सम्पूर्ण आदिवासी जनजाति र अझ उत्पीडित रहेको दलित मुस्लिम सब एक हुनुपर्छ भनेर हामीले अगाडि बढ्यौँ। त्यो हुँदाखेरि विचार मिल्ने भनेको तत्कालीन अवस्थामा समाजवादी पार्टी र राजपा पनि एक हुनुपर्छ भनेर मधेसी जनता, आदिवासी जनजाति सबैको एउटा डिमान्ड थियो, पहिचानमा आधारित दलहरू एक हुनुपर्छ भनेर हामीले त्यो प्रयासमा अगाडि बढ्यौँ। उपेन्द्रजीहरू समाप्त हुँदै थियो, उसको जुन जुन तरिकाले हामीलाई उसले बनाएको थियो आजभन्दा केही 10 दिन 15 दिन अगाडिसम्म भनौँ न, अथवा हिजोको प्रमाणपत्र लिनुभन्दा अगाडिसम्म, त्यो अवस्थामा उपेन्द्रजीहरू स्वयं हुनुहुन्थ्यो। त हामीलाई अहिले के लागिराखेको छ भने हामीले चाहिँ सम्पूर्ण एक हुनुपर्छ, देशको एउटा वैकल्पिक शक्ति र बलियो शक्ति, उत्पीडितहरूको एउटा चाहिँ नेतृत्वदायी शक्ति हुनुपर्छ भनेर हामीले चाहिँ त्यो सोचले अगाडि बढेका थियौँ, हैन। हामीले त्यो ध्रुवीकरण हुनुपर्छ भन्ने सोचले अगाडि बढेका थियौँ। तर उपेन्द्रजीहरू चाहिँ रणनीतिक ढङ्गले अगाडि बढ्नुभएको रहेछ। केवल आफ्नो जुन फुट थियो र असन्तुष्टि थियो त्यसलाई चाहिँ तत्कालको निम्ति ढाकछोप गर्नको निम्ति उहाँ अगाडि बढ्नुभएको रहेछ। एकता भयो, एकता भएपछि आफ्नो भित्रको त्यो असन्तुष्टि, तत्कालीन समाजवादी भित्रको त्यो असन्तुष्टिले उहाँले चाहिँ कम गर्ने प्रयास गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो र जब त्यो बिन्दुमा पुग्नुभयो, होइन अब मेरो दल जुन थियो त्यो सुरक्षित छ, त्यसपछि उहाँ एकता प्रक्रियालाई अगाडि नै बढाउनु भएन, समायोजन नै हुन दिनु भएन, कहीँ पनि समायोजन भएन। तपाईँको पार्टी त दुईटाको दुइटै रह्यो, केवल केन्द्रीय समिति बन्यो, हैन। हामीले एकीकरण गर्दाखेरि त पार्टी त एक त भएन,
यतिसम्म कि संसदीय दल पनि हुन सकेन,
संसदीय दल पनि भएन। त्यसपछि तपाईँको के अरे केन्द्रीय समिति बल्ल बल्ल 51 जनाको भयो, त्यसभन्दा मुनि प्रदेश, जिल्ला, गाउँ, नगर, वार्ड सबै बाँकी रह्यो। त्यस कारणले पार्टी दुई धारमै रह्यो। त दुई धारमै हुँदाखेरि उहाँले आफ्नो जुन समूह थियो त्यो समूहलाई त्यति बेला पार्टी एक हुँदैखेरि, हेर्नुहोस् है, पार्टी एक हुँदैखेरि आफ्नो समूहलाई उहाँले चाहिँ प्रशिक्षण अभियान चलाउनु भयो, आफ्नो समूहको निम्ति भेला अभियान चलाउनु भयो। यो सबै गर्दाखेरि हामी सशङ्कित त भयौँ, तर फेरि पनि हामीले के भन्यौँ भने चाहिँ उहाँ केन्द्रीय अध्यक्ष भएर यसरी चाहिँ यो अभियान चाहिँ नचलाउनुहोस्, बरु हामी समायोजन प्रक्रियालाई अगाडि बढाउँ। त त्यो कुरा उहाँ हुन दिनु भएन, समायोजन नै हुन दिनु भएन। समायोजन नहुँदै तपाईँको जब एउटा बिन्दु आयो जुन बिन्दुमा उहाँका सांसदहरू चाहिँ सबै इन्ट्याक्ट भए र थप सांसदहरू उहाँको पक्षमा आउने अवस्था सिर्जना भयो, त्यतिखेर उहाँले आधिकारिकताको निवेदन दिएर पार्टी फुटाइदिनु।
पार्टी फुटाइदिनु भयो भनौँ न।
त्यस कारणले यो बेलाको जुन पार्टी फुट भयो, यो बेलाको पार्टी फोड्ने काम चाहिँ जो संस्थापन पक्ष हो, मूल पक्ष हो, अर्थात् अहिलेको यो पार्टी जनता समाजवादी पार्टीबाट अलग भएर लोकतान्त्रिक समाजवादी बनेको छ, तर यो हामीले फोडेको होइन, यो उपेन्द्रजीहरूले फोडेको हो। यसलाई यो अर्थमा बुझ्नुपर्छ। अहिलेको पार्टी फुट उहाँले रोजेको हो, उहाँले के अरे निर्वाचन आयोगमा गएर निवेदन दौडी दौडी गएर निवेदन दिनुभयो र उहाँले चाहिँ यो पार्टी फोड्नुभयो।
सन्तोषजी, यी पृष्ठभूमिका कुरा भन्दा नि मैले अघि पनि यहाँलाई जोडेको थिएँ मधेसका मुद्दाहरू।
र र र ठिक छ, अब म तपाईँको कुरामा आउँछु। त्यस कारणले गर्दाखेरि हाम्रो यो अभियान जारी छ। नम्बर कुन अभियान? वैकल्पिक शक्ति बनाउने अभियान हाम्रो जारी छ। त्यही अभियानको ले गर्दाखेरि हामी उपेन्द्रजीहरूलाई एकत्रित गऱ्यौँ। उहाँ एकत्रित रहन चाहनु भएन, यसरी बुझौँ, उहाँ एकत्रित रहन चाहनु भएन, उहाँ भाग्नुभयो, एकताबाट उपेन्द्रजीहरू भाग्नुभयो। भागिसकेपछि हामी रह्यौँ। हामी रहेर अब हामी के अरे एउटा पार्टी निर्माण गऱ्यौँ, एउटा पार्टी बन्यो र अब यसमा हामी फेरि आह्वान गर्दैछौँ, खास गरी पहिचान पक्षधर सम्पूर्ण चाहिँ यो गोलबन्द अब फेरि हुनुपर्छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालमा फेरि गोलबन्द हुनुपर्छ र तपाईँको के अरे पहाडका, हिमालका र मधेसका मात्र होइन, पहाड हिमालका पनि जो उत्पीडित समुदायहरू हो, खास गरी आदिवासी जनजाति, दलित र पहिचान नपाएका खसहरू जो हुनुहुन्छ, उहाँहरू सबै अब यो झन्डा मुनि र यो पार्टीको ब्यानर मुनि अब एकत्रित हुनुपर्छ। किनभने हाम्रो हिजो पनि अभियान थियो वैकल्पिक शक्ति बनाउने र आज पनि अभियान छ र वैकल्पिक शक्ति मात्र बनाउने होइन, हाम्रो अर्को पनि अभियान छ। त्यो भनेको यी तमाम जो राष्ट्रहरू हो, चाहे लिम्बू होस्, राई के अरे खम्बु होस्, तामाङ होस्, नेवा होस्, है के अरे तमु होस् वा मगरात होस् अथवा थरवट होस् अथवा खसान होस् अथवा मधेस होस्, यी तमाम राष्ट्रियताहरू र चाहिँ जो हो यी सबैको मुक्तिका खातिर पनि हामीले चाहिँ यो अभियान अगाडि बढाइरहेका छौँ। बहुल राष्ट्रिय राज्यको कुरा गरिरहेका छौँ र त्यो हामी स्थापना गरी छाड्छौँ। अहिलेको जुन सङ्घीयता छ, यो सङ्घीयताको आवरणमा चाहिँ यो सङ्घीयता बिल्कुल पनि होइन, यो अर्ध सङ्घीयता पनि होइन, यो सङ्घीयताको आवरण मात्रै दिएको हो। त्यस कारणले पूर्ण एक खालको सङ्घीयताको हामी अभ्यास गर्न चाहन्छौँ र जहाँ तमाम उत्पीडित राष्ट्रियताहरू नेपालको चाहिँ एउटा भनौँ न तपाईँको के अरे सप्तरङ्गी राष्ट्रियता भनौँ न, हैन, त्यसभित्र चाहिँ सबै राष्ट्रियताहरू अटाउनुपर्छ, सबै नेपालीको रूपमा अगाडि बढ्नुपर्छ। हामी त्यो अभियानमा अगाडि बढिरहेका छौँ र सबैको मुक्तिका खातिर लडाइँ लडिरहेका छौँ। यो अभियानमा कोही हिँड्न नचाहनेहरू छुटिएका हुन्। यो जुन हाम्रो महान अभियान हो, वैकल्पिक के अरे शक्ति बनाउने अभियान, वैकल्पिक शक्ति बनाउने अभियान र यो उत्पीडित समुदायहरूको मुक्तिको जुन अभियान हो, त्यो अभियान मन नपराउनेहरू र त्यो अभियानमा सँगै हिँड्न नचाहनेहरू विभाजन रोजेका हुन्।
हामी अन्त्यतिर आइसकेका छौँ। मैले जुन इस्यु उठाएको थिएँ तपाईँलाई, मैले अघि पनि भनेको थिएँ, जस्तै अब यहाँहरू के गर्नुहुन्छ, सरकारमा जानुहुन्छ कि जानुहुन्न?
यसरी बुझौँ। यसको लागि म दुई लाइनको एउटा पृष्ठभूमि भन्छु। सरकारमा जाने हाम्रो सेकेन्ड, ठिक छ, सरकारमा जाने हाम्रो सेकेन्डरी कुरा हो।
हामीसँग समय छैन, एकदमै छोटो।
पहिलो कुरा त के हो भने हामी सुरुदेखि नै यो संविधान निर्माण प्रक्रियादेखि बाइकट थियौँ, हामीलाई बाइकट गरियो। यो संविधानलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गयौँ। यही आवाज उठाउँदाखेरि संविधान संशोधनको निम्ति त्यतिखेर हामीले नेपाली काङ्ग्रेसलाई मनायौँ, माओवादीलाई मनायौँ, संविधान संशोधनको बिल संसदमा पेश भयो। त्यस पछाडि त्यतिखेर त्यसको घोर विरोधी रहेको केपी ओलीलाई हामीले पछिल्लोचोटि मनायौँ, उसले संविधान संशोधनको निम्ति कार्यदलै बनायो। त्यस कारणले ट्याक्टिकली भन्ने हो भने हाम्रा नेतृत्वले हिजोको दिनमा नेपाली काङ्ग्रेसलाई मनायो, त्यसपछि नेकपा एमालेलाई मनायो, आजको दिनमा संविधान संशोधनको पक्षमा संसदमा रहेका प्राय जसो सबै दलहरू र सबै नेतृत्व संविधान संशोधन गर्नुपर्छ भन्ने नैतिक रूपमा त्यस पक्षमा छन्। किनभने हिजोको दिनमा पनि यही नेतृत्व महन्त ठाकुर, राजेन्द्र महतोहरूलाई पनि नेपाली काङ्ग्रेसलाई मनाएको, उपेन्द्रजीहरू त्यतिखेर पनि तपाईँको त्यो पक्षमा थिएन, चुनावमा भागिहाल्नुभयो। हामीले नै उहाँहरूलाई मनायौँ र संविधान संशोधनको बिल संसदमा पेश भयो र 66% संसदहरूले के भन्नुभयो भने यो संविधान संशोधन गर्नुपर्छ। टेक्निकली संशोधन भएन तर संशोधन गर्नुपर्छ भनेर त्यतिखेर भन्यौँ अनि हामी निर्वाचनमा भाग लियौँ। अहिले आएर पनि केपी ओली जो घोर विरोधी थिए, मधेस आदिवासी जनजाति र पहिचान विरोधी थिए, संविधान संशोधनको विरोधी थिए, 2 वर्ष झन्डै के अरे उपेन्द्रजीहरू सरकारमा बस्दाखेरि पनि त्यो संशोधनको सुन्न चाहनु भएन, त्यसलाई हामीले मनाउन सफल भयौँ। र अब आज पनि हामी के भन्छौँ भने संविधान संशोधनका ड्राफ्ट वा संविधान संशोधनका बारेमा यो सरकारले केही कुराहरू बोलेको पनि छ है, तपाईँको के अरे नित्य कार्यक्रममा यी कुराहरूलाई अगाडि बढाउने हो भने, हाम्रा बन्दीहरूलाई जो बन्दी छन् आन्दोलनका ती कुराहरूलाई रिहाई गर्ने हो भने, रेशम चौधरी छुट्ने कुराहरू चाहिँ अगाडि बढ्ने हो भने सरकार त सेकेन्ड्री कुरा हो, सरकारमा जान पनि सकिन्छ। र यी कुराहरू भएन भने हामी चाहिँ मुभमेन्टमा अगाडि बढ्छौँ।
अन्तिममा एकदमै छोटकरीमा, जसै यहाँको नेताहरूले त भनिसक्नु भएको छ हामी सरकारमा जान्छौँ तर चुनावमा केपी ओलीसँग सहकार्य गर्छौँ, यही हो यहाँहरूको बटम लाइन?
होइन, त्यस्तो होइन, कुनै कुनै नेताले केही भन्नुभयो होला त्यो बेग्लै कुरा हो, तर सरकारमा जाने र चुनावी सहकार्य गर्ने यो तत्कालीन कुरा हो, त्यतिखेरको कुरा हो। चुनावको बेलामा जोसँग पनि सहकार्य, त्यो त चुनावी भनेको त एजेन्डागत सहकार्य पनि हुनसक्छ, तर एजेन्डागत सहकार्य नभइकन एकअर्कालाई भोट दिएर चुनाव जिताउने लेनदेनको कुराहरू पनि हुनसक्छ। त्यस कारणले चुनावी मोर्चा बेग्लै मोर्चा हो र अहिलेको परिस्थिति बेग्लै परिस्थिति हो। अहिले हामी संविधान संशोधन गराउन चाहन्छौँ। अहिले हामी यो भएका संविधान संशोधनभन्दा बाहेक पनि जुन मुद्दाहरू छ, खास गरी नागरिकतादेखि लिएर तपाईँको भाषादेखि लिएर र बाँकी त्यो बन्दी रिहाईका कुराहरू त्यो गराउन चाहन्छौँ।
हस् हस् हस्
र निर्वाचनको बेला जोसँग हाम्रो कुराहरू मिल्छ, जोसँग लेनदेन र त्यो तपाईँको उम्मेदवारका कुराहरू मिल्छन्, त्योसँग हामी सहकार्य गर्छौँ।
हस् सन्तोषजी, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो र आफ्ना कुराहरू राख्ने मौका दिनुभयो त्यसको निम्ति।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका युवा नेता सन्तोष मेहता। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।